केराबारी बजार आइपुग्यो। खास हामी यहाँबाट उँधो जानुपर्ने हो कि, तर हामी मदन भण्डारी राजमार्ग पछ्याउँदै सिधै पूर्व यहाँबाट पनि, किनभने हामी त हेर्दै जाने हो नि त, नयाँ ठाउँ एक्सप्लोर हान्ने हो नि त।
अँ अँ हेर्दै जाने।
अब यहाँसम्म पिच छ, अब अलि परतिरदेखि सक्यो पिच फेरि। अब पिच भेट्नलाई यहाँ केराबारीबाट सिधै एकैचोटि लेटाङमा मात्रै हो, नभए बिचमा अब जङ्गलै मात्रै छ।
अँ ओहो।
अब जङ्गलको यात्रा हुन्छ हाम्रो फेरि। कस्तो छेकेर हिँडेको
अब सक्यो।
सक्यो अब यहाँबाट पिच। तर यहाँबाट पहिला चाहिँ जङ्गलै जङ्गल हिँड्नु पर्थ्यो कि, अब चाहिँ तेरो जङ्गल चाहिँ रुख चाहिँ काटिसकेको छ। अब कस्तो गरेको छ हेरौँ न, पोहोर जाँदा भन्दा केही अलिकति चेन्ज भएको छ कि। पोहोर कियास म भाउजू नि यो बाटो जङ्गलमा रुख नकाट्दा नि आएको कस्तो छ भने हेर्दै हेर्दै मैले पोहोरको पनि भिडियो हालेको छु नि त।
अँ
अब योचोटि पनि अलिकति केही न केही चेन्ज होला, किनभने रुख काट्ने अनुमति आएर काटिसकेको छ कि। हेरौँ न, धेरै त बनिसकेकै छ। अब यहाँ त यति हो, अब यहाँबाट फेरि यो दरको छ नि त, त्यो बाटो चाहिँ छ कि छैन हौ।
अरूमा चतुरै
यहाँ त लारुम्बा चतुरेको जत्तिकै छ,
बाइक त
भाइब्स त त्यत्तिकै छ।
घरे गयो।
ल है ल, कता है कता साथी, कन्टेन्ट बन्छ नि एउटा। के पो भइरहेछ आज बेलुका?
होइन, बिहान सर्प खिचेर यत्रो कालो गोबर।
गोमन कहाँ?
अनि पठान भेलकोमा ठ्याक्कै जाने भनेको उतापट्टि पहिलो
अनि मऱ्यो कि मरेन? मऱ्यो कि मरेन?
काचाके किनी चाहिँ तल भागेको
ए
यत्रो चाहिँ यो कालो गोमन।
यस्तो गरेको?
अनि
ए पैसा छैन, फुत्तै उडेर आउँछ नि, आउँछ।
त्यो कुखुराले त लास्टै डर लाग्छ हौ मलाई त। भुत्तै उडेर आउँछ नि चक्कमै। अस्ति मङ्गलबार जाँदा एउटा मारे नि, भागेको फेरि।
अनि भागी त्यो त उडेर आउँछ कि।
अँ
अनि बाख्राको पाठो छ नि, बाख्राको त्यो पनि एकैचोटि जम्प हान्छ क्या त्यसले नि।
अँ अँ कुखुरा त अस्ति अब कुकुरदेखि लाग्दै थियो, कुखुरा त त्यसो पो गरेको त भागे भनेर।
उज्यालै रहेछ है नि।
यो पनि पिचै हो नि।
कुन? अब चाहिँ रुख, पहिला यहाँ रुख काटेको थिएन, अब चाहिँ रुख काटेर अब चाहिँ ट्र्याक चाहिँ खुलो थाहा भयो।
जङ्गल चाहिँ जङ्गलै भयो।
जङ्गल अब पछि यही हो नि त, हामी धरान आउँदा नि बाटै यही हो हिँड्ने, अनि सिधै कुरै छैन। अब यहाँ चाहिँ भिड चाहिँ हुँदैन कि, घुम्नु चाहिँ पर हौ। त्यो अलिकति ड्राइभिङ स्किल नभएका साथीहरू हुन्छ नि, धरान आउनलाई यो बाटो ठिक हुन्छ। मृगै त होइन है,
घरबाट निस्केदेखि चल्ने भगवान्ले कस्तो ए धुलेतिर
भेट्ने ओर्ने नजिकै हो।
कतिकै हो
कहाँनिर अरे, कहाँनिर अरे?
त्यता ठ्याक्कै मलाई पनि थाहा छैन त्यो
ए ल ठिक छ। त्यो संसारको रित। तर यो यता जान्छ नि फेरि बाटो त
ए यताबाट
पछि चाहिँ, यो चाहिँ अहिले पछि
होइन दादा, साँच्चै त्यो बाटो त म त कोलबोटेमा जस्तो लागेको।
हो ठिक छ।
होइन, यो ओह्रालो, यो यहाँको ओह्रालो छ नि, जानाबारीबाट पौताको ओह्रालो, त्यो जङ्गलको
सितलीको ज्यामादार कि
सितलीको ओह्रालोबाट हिँड्ने जस्तो लाग्यो। चोर बाटो हो हिँडेको चाहिँ
चोर बाटो भन्दा नि पुरानो बाटो, त्यतापट्टिको बाटो चाहिँ बनाएको छैन।
त्यता फेरि चेकिङ रहेछ।
यहाँ चेकिङै हुँदैन।
खोलै काट्नु पर्ने हो।
साँच्ची यहाँ खोलामा चाहिँ के छ यार, म त त्यो खोलाको त वास्तै पो गरिनँ मूल, त्यो हिउँदमा आएको कि म त, मैले त त्यो त साँच्ची वास्तै पो गरेको रहेछु। छ नि ऊ अटो सिटी हिँडिरहेको छन्। अनि हामी चाहिँ यो चाहिँ मदन भण्डारीको पुल हो, यो मदन भण्डारी राजमार्गको। अब उता चाहिँ फडानी चाहिँ गरो, तर अब यहाँ र यहाँ भित्तामा कसरी ल्याएर जोतिदिएको छ यो पुल। अब यो भित्तो खोतल्नु पर्यो र अनिखेरि बाटो बनाउनु पर्यो। यहाँ माथि हो पर भित्तामा लगेर हालिदिएको छ नि त।
ए
यस्तो छ नि त पुल। पुल चाहिँ राम्रो बनाएको छ, तर ऊ माथि डाइरेक्ट भित्तो छ क्या।
देख्छ
अब त्यहाँनिर बनाउनु पर्यो,
एकैचोटि ल्याउनु पऱ्यो गोरेर अझै भित्ता तास्नु पऱ्यो।
भित्ता तास्नु पर्यो। अब भित्ता तासेर भित्तै भित्ता, तर बाटो त फेरि यहाँ तल।
केपीकै प्रोजेक्ट हो यो हजुर, यो केपीकै प्रोजेक्ट हो।
अहिलेलाई उसले नै यो सुरु गरेको यस्तो गर्नुपर्छ भनेर चाहिँ अब त्यही नै भनौँ न। अब अहिले तत्काललाई यो माथिल्लो बेललाई धेरै फाइदा भयो नि। अब ठ्याक्कै यो जङ्गल सिधेपछि फेरि पिच भेटिहाल्छ। त्यो जङ्गलले गर्दा रुख काट्न नपाएर हो नि त।
अटो त अनि भर्खर कुद्दो रहेछ।
अटो त अनि कोलबटेमा कुदेपछि यहाँ कुद्दैन त मुला।
यस्तै नकुदाइदिनु तर धेरै पेन्ने गरेको त बाटो।
अनि यो अहिलेको बाटो हो त, पुरानो बाटो हो नि त। त्यसो त
त्यही त भन्छु त, बस किन कुद्छ अटो त त्यताबाट बोलेको बाटो खोला पो हो।
बसै हिँड्छ नि यहाँ। अब यो चाहिँ पहिला चाहिँ तल तलै थियो, यहाँ पुल बनाएपछि यो पुलमा चढ। अब भरे त यहाँ रुख त काटेको छ, यता यता बाटो यता जान्छ
अहिले रोड आएको
होइन, यहाँनिर पुल मात्रै खोलामा।
के खालको खोला पनि
यी सबै खरे नि हो, बर्खामा हुन्छ नभए अरू बेला हुँदैन।
पानी हुन्छ त्यति बेला।
बर्खामा मात्रै पहाडबाट आउँछ नि, सकियो हिउँद लगाएपछि सुखाराम। यो अहिले जहाँ जहाँ जङ्गल रुख काट्यो नि, अब यहाँ बन्छ त्यो बाटो अहिलेको जस्तो। बनिसकेपछि त सही हुन्छ नि हो,
यो विकास ढिलो हुन्छ।
होइन नि? अब हुन्छ भाइ, यो रुखले गर्दा रोकिएको कि एकदम द्रुत हुन्छ, किनभने धेरै काम सकिसकेको छ कि। कलबटहरू छ नि यहाँनिर खोलामा, पुल कलबटहरू सबै बनिसकेको छ। अब यहाँ त रुख काटेपछि त अब खोतल्ने पुर्ने मात्रै हो, पिच गर्ने त्यति मात्रै हो नि त।
खोलामै पुरो पिच गर्ने
ऊ हेर यहाँ तल्लोपट्टि काटेको छ नि जङ्गल, उँधो उँधोपट्टि मात्रै हो।
कुनै बनाउने यो पनि
ऊ अघि हामी आएनौँ उता पानबारीको चोक हो, त्यही बाटो त हो नि ठ्याक्कै, त्यही बाटो बन्दै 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 यता आउने हो। यसरी काट्यो नि त होइन जङ्गल।
त्यसरी आउँदा दुईटा काम हुन्छ, एउटा कन्टेन्ट पनि बन्छ, अर्को काम पनि भयो। अहिलेसम्म त त्यस्तो अँध्यारो त छैन, उज्यालै छ नि।
एकदम क्लियर उज्यालो प्रपर
पक्री कान्छा पक्री लौ, माथि चिप्लो छ जस्तो छ। पक्री चिप्लो छ जस्तो छ है। यताबाट चाहिँ जानु पर्यो, सजिलो हुन्छ। यसको चाहिँ कहाँ कता काटेको छ हौ रुख? ऊ त तल काटेको छ, हेर त कहाँ काटेको छ यसको रुख?
छैन
तल काटेको छ, किनभने यसको पुल तल छ नि त। हेर यसको पुल कहाँ छ, ऊ तल पुल देखिन्छ, ऊ तल कहाँ हेर त।
यताभित्र। औ
अनि त्यही भएर
ओ बाटो त अर्कै भइरहेछ नि त।
पछि बन्ने चाहिँ उहाँ हो कि। अहिले त जङ्गल थियो, जङ्गल काटेको धेर भएको छैन क्या, त्यो रुख ढालेको। अनि त्यही भएर चाहिँ यो पुरानै बाटो, त्यो काटेर ट्र्याक बनाउनु थालेपछि त उतैबाट हो हुन चाहिँ। पुल त उहाँ छ नि, पश्चिम लाली रातो भएर कस्तो राम्रो देखियो है। ल हेरौँ है साथी हो, अब चाहिँ पानीमा हाल्यो गट्ट टट्ट लाएर पहाडको बाटो, तर नि केही छैन। यहाँबाट हो नि त बाटो हो, जङ्गल उता खोलेको छ नि त हौ,
ए भ्याक पनि लाग्दो रहेछ।
लाग्दैछ, काम हुँदैछ। ल हौ, आउन त रहर गरेर आइयो नि,
नि
नहाली नि हुँदैन कान्छा। खुट्टा त बुइ थोरै मिस्टेक भएको भए नि टेम्मै टेक्नु पर्थ्यो नि खुट्टा।
थोरै मिस्टेक भएको अहिले झ्याम्मै
बुइ यार अलिकति मैले बल गरेर यार,
लडिन्थ्यो पनि फेरि मजाले। लड्न त लडिँदैन नि।
अनि यो पोखरीमा खुट्टा टेक पऱ्यो भने त अनि जुत्ता त गयो त पार्टी। के पो गर्दैछन्, गीत गाउँदैछ,
ए गाडी
के गर्छ यो गाडी? देउसी
अब चल्दो रहेछ त त्यो।
हौ, कहाँ सेकुवा पाएको है कान्छा, हो कि होइन भन त?
अन्त त्यो पनि सिल्लै बनाइदिइसकेको छ। तर फेरि एकदम रिस यस्तो बवाल गरेको थियो धरानको कालो पानी चप चप गरेर
भयो यो बाटो हुँदै होइन हामी यहाँ आइपुग्यो। अब यो बाटो फेरि उँधो जान्छ। अब हामी यो हो केराबारी नै रहेछ अहिलेसम्म चाहिँ, केराबारी नै नगरपालिका कि गाउँपालिका हो, गाउँपालिका। अब यहाँबाट यो वे टु लेटाङ भन्छ नि, अब हामी यहाँबाट पिच रोड छोडेर उँधो जाने होइन, अब ब्याक यता वे टु लेटाङ।
त्यो रोड कता पुग्यो?
यो तल महेन्द्र हाइवे
ए त्यही निक्लिन्छ।
तलै निक्लिने हो सबै कि, तर हामी चाहिँ अब यता हिँडेको कारणले गर्दाखेरि
चिसो।
यो चाहिँ यही हो ट्र्याक, किनभने यहाँ रुख काटेको छ नि, यही हो पछि बन्ने,
बढी पनि बस्न दिने यही बाटो ठिक रहेछ।
यही ठिक छ। पहिला हामी आउँदा तल तल तलबाट घुमेर आउनु पर्थ्यो यो पुलभन्दा मुनि, अहिले चाहिँ पुलबाटै बनाएको होला। त्यो जङ्गल काटेपछि चाहिँ लगभग बनाएको छ, नत्र अन्त तल्लोबाट आउनुपर्छ, यहाँ यताबाट आउनुपर्छ क्या। अब चाहिँ यहाँबाट चाहिँ काने पोखरी र लेटाङको सीमा छुटिन्छ यहाँ चाहिँ ठ्याक्कै। अब केरा पोखरी केराबारी सकियो नि त, अब यहाँदेखि उता चाहिँ लेटाङ, यहाँदेखि यता अब लेटाङ लाग्यो। एकातिर तपातिर यस्तै छ कि बाटो राम्रो छ?
यस्तै
हो
अलिक चिल्लो छ अन्त घरको
हो,
बर्खामा यो बाटोमा त
बर्खामा त यो बाटो कहाँ हिँड्नु त नि, मरिहाल्नु।
यो बाटो यस्तो डर लाग्ने
बर्खामा त यहाँ त उपाय हुँदैन। अब पिच आउँछ अलि अगाडिबाट, अनि त्यहाँबाट ल।
यहाँनिर बाटो जग्गाको भयो।
डाँडा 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 हुँदै लाने।
सबै यो बाटोको यो अलाइनमेन्टै सबै यो चुरेको फेदी हो नि त। चुरेको फेदी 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 नै लाने हो उहीँ बाहुनडाङ्गीसम्म।
यो झापै पऱ्यो।
यो मोरङ हो नि, मोरङ हो यो, मोरङ हो त। झापा त हामी मावा तरेपछि मात्रै भेट्छौँ। त्यो अस्ति हेवानेरी मरुमराउमा गयो नि हाम्रा ती मामाको छोरा डिकबहादुर कि के भन्ने के हो, टेकेन्द्र, उसको मामालाई यहाँ मुनतिर हो कि त्यहाँ मरुमराउमा हामी आएको थियौँ मम्मी र म यहाँ मुनतिर
यहाँ ए अस्ति आउनु भएको।
हो त।
ए
यहाँ मुनतिर रहेछ, यहीँ तलतिर
अब
गौतमहरू अरे हौ। कान्छा उज्यालै छ
उज्यालो छ एकदम दामी भिडियो आउँछ यतिखेर त।
हो।
यो चाहिँ लेटाङ चोक, बिपी चोक भनौँ होइन त यसलाई। ओइ के गर्छ त्यो मान्छे यार, ब्रेक लागेन होला ओह्रालोमा। आज हतियार चाहिँ हतियार आज के बार हो?
आज शनिबार आइतबार आइतबार।
त्यो त शनिबार हुन्छ हौ।
साथीहरू, आजको यात्रामा हामी साँझ पख धरानबाट दमक आउने क्रममा अहिले हामी लेटाङबाट पूर्व लागेर जाँतेतर्फ आइरहेको अवस्था छ। यसरी साँझ पर्न लागेको अवस्था देख्न सकिन्छ। यो क्षेत्रमा चाहिँ धेरै सडक बनिसकेको र वन क्षेत्रमा चाहिँ रुख कटानको काम पनि अहिले चाहिँ भइसकेको अवस्था रहेको साथीहरूलाई म जानकारी गराउन नै चाहन्छु। भिडियोमा तपाईँहरूले देखिसक्नु भएको छ, अधिकांश पुल पुलेसाहरू बनिसकेको अवस्था रहेको छ।
अब नि हामी यो मदन चोकबाट उता नजाउँ, अँध्यारो पनि छ कि यतै लागौँ ल। होस्, हामी नि किन रिक्स मोल्नु हो?
रिक्स नलिनु, रिक्स नलिनु। किन गेम मजाइदिन्छ।
होइन फेरि यो हुन पऱ्यो नि, भन्न सकिँदैन क्या, कतिखेर निक्लिन्छ अनि के गर्नु त्यतिखेर। त्यही भएर जाने कि।
कतिखेरतिर पुगिन्छ दमक? अब दमक एक घन्टा लाग्छ पुग्न
अब 20-25 मिनटमा पुगिन्छ।
दमक।
कति बज्यो? कति बज्यो?
5।
6 बजी चाहिँ पुगिन्छ। गइसकेका हुन्छन् भाइ तिनीहरू, छोड्दै भोलि लिनु।
होइन, भोलि हुँदैन अरे नि त।
ए हो,
हेलो दाइ,
पथरी आइपुग्यो भन्न।
म पो पथरी आइपुग्न लागेँ कि म पथरी आइपुग्न आँटेँ कि।